हेलो, नमस्ते नमस्ते नमस्ते। मुख पनि धोएको छैन राम्रोसँग यार। अहिले बिहानको 9 बजिसक्यो। 9 बजिसक्यो। तल कामसाम यसो हल्का फुल्का काम गरेर आएको। अब अलिकति टाइम लाग्यो तल आज। आज मैले पानी पनि हालिसकेँ। अलिक ढिलो भयो पानी हाल्न पनि आज, किनकि आइतबार अनि अरू सबै छुट्टी हुन्छ नि त, त्यही भएर अलि राति अलि अबेरसम्म पनि सुतेको थिएँ, ढिलो ढिलो सुतेको थिएँ। अनि यस्तो हेरेर उठेको, मुख धोएको छैन, त्यही भएर पनि यस्तो देखिरहेछ। सो त्यही हो। आज अब भात पकाउन मैले स्टार्ट गरिसकेँ है। मेरो भात यहाँ पाक्दैछ, मेरो भात यहाँ पाक्दैछ, खत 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 गर्दै। मैले यहाँ दाल बनाइसकेँ है, आलु हालेर बनाएको। आलु हालेर बनाएको मैले। दाल झानेको छैन यो दाल, सट्ट पारेर आलु हालेको। यस्तो उम्लिरहेछ कि पक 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 गर्दै उम्लिरहेछ कि यस्तै। सो मेरो किचन चाहिँ यही हो, सानो छ है, म एक्लैलाई एकदम बेस्ट, ठिक छ मेरो किचन। यस्तो छ है, सानो फ्रिज छ मेरो यहाँ। फ्रिजमा केही पनि छैन गाइज, के देखाउनु र होइन। मैले हिजो खुर्सानी लिएर आएको थिएँ, त्यही खुर्सानी छ, अनि निम्बु छ, अदुवा छ, अरू केही राख्दिनँ मैले यहाँ। त्यही हो, यसो मासु सासु कहिले काहीँ ल्याउँदाखेरि त्यही मासु राख्छु, अन्डाहरू राख्छु, त्यही हो गाइज। अब मेरो यहाँ नुन राख्ने भाँडो हो, कालो भएछ बिचरा, धोएको हो, धो त है, धोएर राखेको। अब यस्तो भएछ मेरो चिकन मसला हो यो। यो चाहिँ भटमास भन्छ यसलाई होइन। चम्चा यता राखेको छु है, त्यही हो गाइज। ए कुनै हुन्छ, यो त धेरै सानो गर्नु पऱ्यो अब, ग्यास सानो गर्नु पऱ्यो, ग्यासलाई सानो गर्नु पऱ्यो। अनि एकछिन बाहिर राख्नु पऱ्यो। अनि अब त्यही हो गाइज। अब मैले यो मल नहालेको कति भयो यार, यो मल नहालेको कति भयो, आज हाल्नुपर्ने। अब टाइम त्यस्तै भयो, भ्याउँदै भ्याएन। अब मलहरू चाहिँ यो चाहिँ कोकोनटको उस हो, यो चाहिँ माटो जस्तो हो कि यो। यो चाहिँ पातमा भर्खर पलाएको पातहरू चाहिँ झर्छ भनेर यो हाल्ने। यो के हो, ट्याक्ट्रम करे ट्याक्ट्रम पत्ता, तर झर्दो रहेछ। मैले कति हालेँ तर कति युज गरेँ तर झर्दो रहेछ। यो पनि, यो चाहिँ मल हो। यो तिनवटा मिसाएर मैले यहाँ राखेको, यो ड्रममा राखेको। यो अब सिद्धिनु पर्ने हो, अब हाल्नै भ्याएन है, त्यही कारणले गर्दाखेरि अब त्यस्तै भयो। यहाँ चाहिँ मलहरू छ, पत्ताहरू जम्मा गरेर राखेको यो ड्रममा। अनि हेर त, यो चाहिँ करेला हो, करेला गाइज, पाके रहेछ, पाकेर नि पुरा ऊ भएछ यार। हेर, यसलाई जाडो लाग्यो भनेर यस्तो गरेको। यहाँको चाहिँ पाकेको छैन, यस्तो छ है। यो चाहिँ बढेन, यो चाहिँ बढेन, कुही गएछ पहिला नै। यो चाहिँ बढ्यो, यसको पनि बढ्यो। यो चाहिँ अलिक पहिल्यै ढाक्नु पर्ने, मैले अलिक ढिलो ढाकेँ कि, अनि सबै सुकेछ यार। ए किरा लागेछ यो त, अब हुँदैन यो। यस्तो जाडो महिनै छैन है यहाँ, यस्तो जाडो महिना छैन, तर पनि किन यस्तो कुहुने अचम्मै लाग्यो होइन। हाम्रो नेपालमा त थोर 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 अहिले त कहाँको 4-5वटा ज्याकेट लाएर पुरा बस्नुपर्छ त, ब्ल्याङ्केट लगाएर ब्ल्याङ्केटै ओढेर हिँडौँ कि जस्तो हुन्छ। यो चाहिँ करी पत्ता, अनि डेली पानी हाल्छु नि त, डेली पानी हाल्छु। के हो पुरा तेल लागेको छ त, किन यस्तो च्यापच्याप भएको? ए यसको उसले होला। कोटाउँ कोटाउने गरी कोटाउने। अनि गाइज, यता पनि मैले देखाउँछु तपाईँहरूलाई एउटा कुरो। यो फुल हेर्नु न के होला, मरेछ। ला, यो कति महिना भइसक्यो है गाइज, यस्तो कुहिँदो रहेछ कि यो त पानी पऱ्यो भने त यस्तो कुहिहाल्दो रहेछ कि है। यस्तो राम्रो हुँदै आएको थियो तर कुहियो फेरि अहिले। यो भित्रैबाट कुहिएपछि त यो नहुँदो रहेछ। यस्तो यार, यति दुःख गरेर उ गरेँ यसलाई, यस्तो कुहियो कि। यहाँ पनि छ करेला, सुकेछ सबै, यस्तो भयो करेला सुकेछ। यो पनि सानो, यहाँ त ठुलो रहेछ। यो पनि पुरा किरा किरा कि के हो यस्तो, के लाग्छ यहाँ? छ्या, कस्तो गना गना छैन कि, च्याप च्याप भएको छ तेल जस्तो। यो रोग लगाइहाल्यो यसलाई। फुल के फुल हो? दुई थरीको रहेछ यहाँ, दुई थरीको फुल रहेछ, एउटा यो, एउटा यो हरियो। आँपको बेर्ना, फुलको बेर्ना पुरा यत्तिकै घाममा घद्रा घद्रा राखिदिएको छ। मैले यहाँ के के जमाएको थिएँ भने नि खै, हेर्नु त, मैले खुर्सानी जमाएको छु कि हुन्छ कि हुन्न है, हुन्छ कि हुन्न होला। यसो रुख हेर्दा त हुन्छ जस्तो छ, भएर फल्यो भने त अनि भयो भने त होइन। यहाँ दुइटा रोप्यो भनेको त एउटै मात्रै परेछ कि हो यार। त्यो यो गाई चाहिँ अब यो नुन चाहिँ यो पुरा भयो, रोग लाग्यो, यो फलेन। यसमा चाहिँ मैले कति, मैले होइन साउले दुईवटा जति खाएँ कि साउले, यसमा तिनवटा जति चारवटा जति कति खाएँ, यस्तो सुकिहाल्यो, हुँदै नहुँदो रहेछ गाइज यस्तो पनि। अनि यो चाहिँ के भन्छ यसलाई, के भन्छ है हाम्रो उता त तुलसी हो कि के हो। यहाँ चाहिँ यस्तो फलिरहेछ, पुरा फुलेछ यार, फुलेछ, फल लाग्ने कहिले हो नि। ओ माथि पनि पुरा उयोहरू क्या, के अरे शीतल चिनी भन्छ है हामीले नेपालमा, हामीले त नेपालमा शीतल चिनी भन्छ। यहाँ चाहिँ के भन्छ कुनि, मैले बिर्सेँ, के भन्छ कुनि। यस्तो फलेछ, फुलेको फुलै फलेको फलै गर्दो रहेछ गाइस, फुलेको फुलै फलेको फलै गर्दो रहेछ यो। यो चाहिँ पुदिना, पुदिना हो, यो फुलेछ यार, मरेछ। डेली पानी हालेको हालेको छु र पनि मरेछ यो, किनकि मेवा, यो चाहिँ मेवा, मेवाको पात सर्लक्कै झरिहाल्यो कि गाई, चिसो भएर कि के हो कि होइन, पानी टन्न, पानी तलबाट जाँदैन अनि पानी हालेको हालेको गर्दा त चिसो लागिहाल्यो। अनि कति दिन भयो मैले पानी हालेको छैन, यसो माथिबाट मात्रै माटो छरिदिएको, किनकि नढलियोस् भनेर पानी हालेको छैन अहिले। यस्तो भएको छ, अलिअलि यस्तोबाट ऊ आएको छ कि पुरा पुरानो पातहरू त पुरै झऱ्यो। मेरो पानी आकाशबाट पानी आउँदा त यहीँ जम्मा गरेर जम्मा गरेर पुरा हाल्छु, दुइटा ढलमा जम्मा हुन्छ आफै। पानी नआउँदा चाहिँ यसमा उताबाट पानी लिएर सर्लक्क हालिदियो। यो मेरो ढ्याङ बिहान बिहान पानी नभरेको कति बेला कति रहेछ र पानी, ए यति रहेछ पानी, भोलि त रहेछ, भोलि त रहेछ। तल बोलाइसक्यो, अब नास्ता खाएको छैन यार, भात पकाउँदैछु, बोलाइसक्यो, अब के गर्ने। ड्युटी भनेको पनि गाह्रै छ कि है, भात पाकेको छैन यार। तल घन्टी हानिसक्यो, के हो?
सो त्यही हो गाइज, ल बाई, फेरि भेटौँ